कार्यक्रम समानताका सुरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ तिमी नाच माया है छम्म छम्म भन्ने भर्खरै बजारमा आएको यो तीजको गीतका सर्जक र गायक कलाकार राजेश टमट्टा आज हामीसँग हुनुहुन्छ र आज हामी यो गीतको चर्चा र गीतका सवालमा, उहाँको कलाकारिताका सवालमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद छ।
जस्तो बजारमा अहिले मात्रै भर्खरै यहाँको गीत निस्किएको छ होइन, बजारमा चाहिँ पछिल्लो समय एक खालको राम्रै श्रोताहरू लिसनरहरू पाइरहेको अवस्था पनि छ।
हजुर,
पण यो गीतको चर्चा आफूले यसो हेर्दाखेरि कस्तो पाउनु भएको छ नि, कस्तो हुँदैछ?
अहिले एकदमै ठ्याक्क भन्नुपर्दाखेरि सबैले चाहिँ माया गरिदिएका छन् होइन, अनि माया गरिदिनु हुन अनुरोध पनि गरिन्छ अनि आग्रह पनि छ। प्लस यो गीतले चाहिँ राम्रो गीत चाहिँ राम्रो बनेको छ अनि राम्रो नै माया मतलब प्रतिक्रिया चाहिँ राम्रो मिलेको छ भनौँ।
हजुर, ठ्याक्कै म यति बेला तपाईँको त्यो गीतलाई अलिकति दुई लाइन सुनाउनु मिल्छ?
हस्, हुन्छ। तीजको बेला नाच्ने मन भो आए मेलामा, छट्के हेर्दा तिमीलाई देखे त्यही बेलामा, ए दायाँ बायाँ तिम्रै चर्चा लै लै लै, ए दायाँ बायाँ तिम्रै चर्चा लै लै लै, छम्म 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 तिमी नाच माया है, छम्म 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 तिमी नाच माया है। धन्यवाद।
अहिले पछिल्लो समयमा फेसबुक र युट्युबमा पनि राम्रो चर्चा बटुल्दैछ।
हजुर, एकदमै अहिले टिकटकमा पनि सबैले माया गरिरहेका छन् अनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई पनि। अनि राम्रो नै भएको छ।
कस्तो लाग्छ जब तपाईँको आफन्तहरू, साथीभाइहरू होइन इष्टमित्र चाहिँ भेटिनुहुन्छ र तपाईँको फेस गीतमा देख्दै गर्दा, तपाईँको आवाजलाई सुन्दै गर्दा कस्तो खालको फिल हुन्छ, के भन्नुहुन्छ नि उहाँहरूले?
उहाँले चाहिँ ल राज भाइ तिम्रो गीत चाहिँ राम्रो छ भन्छन् मलाई होइन, तर खुसी लाग्छ क्या, खुसी लाग्छ, एकदम एकदम खुसी लाग्छ मलाई। राज भाइ तिम्रो अब आगामी दिनहरूमा पनि राम्रो गीत आओस् भन्ने मतलब अपेक्षा गरेका हुन्छन्। तिम्रो गीत चाहिँ राम्रो छ भन्छन् सबै, गाउँघरमा भेट चाहिँ हुन्छ, राज भाइ तिम्रो तीजको गीत चाहिँ एकदम राम्रो छ भन्छन् क्या, एकदम खुसी नै लाग्छ आफूलाई।
हजुर, अहिले भिडियो पनि
भिडियो चाहिँ पनि अलि भिडियो पनि राम्रो बनेको छ, सबैको मिहिनेत चाहिँ एकदमै राम्रो मिहिनेत गरेका छन् अनि सबैले भन्छन् भिडियो चाहिँ राम्रो बनेको छ राज भाइ, ल ल अल the best भन्छन्, सबैलाई शुभकामना दिन्छन् मलाई।
राजेशजीको यो साङ्गीतिक फिल्ममा कहिलेदेखि हो, कति भन्ने लाग्नु भएको?
अहिले यो हजुरलाई एक्ज्याक्टली भन्नुपर्दा ठ्याक्कै म यसरी लागे चाहिँ भन्न सक्दैन मैले तपाईँलाई। कसरी भनेपछि मैले फर्स्ट टाइम मेरो लभ गीत लेखेको थिएँ मैले, मेरी माया भन्ने होइन। अनि त्यसपछि त्यो मेरी माया गीत लेखेँ, त्यसपछि अनि आफूभन्दा जो अलि जाने बुझ्ने हुन्छ नि उहाँलाई सेयर गरेँ क्या मैले, दाइ मैले यस्तो यस्तो गीत लेखेको छु, के कस्तो छ एकचोटि हेरिदिनु पऱ्यो है तपाईँले, मैले भनेको थिएँ मैले होइन। ट्याक्क त्यसपछि उहाँले हेर्नुभयो मलाई, ठ्याक्क शब्द चाहिँ हेर्नुभयो, हेर्छ ठ्याक्क भन्नुभयो कि राजेश भाइ तिम्रो गीत चाहिँ ठिक छ है भने कि मलाई। त्यसपछि अलि मनमा इच्छुक लाग्यो क्या, दाइले चाहिँ यदि राजेश भाइ तिम्रो गीत चाहिँ ठिक छैन यताउता भनिदिएको भए सायद म ब्याग हुन्थेँ, सायद म लाग्थेन होइन।
उत्साह जाग्यो, ब्याक भइहाल्नु।
अनि उहाँले चाहिँ मलाई राम्रो भन्नुभयो, यताउता ठिक छ भन्नुभयो। त्यसपछि मलाई अलि इच्छुक जाग्यो होइन, अनि अलि फरक फरक टाइपको गीतहरू लेख्ने मन लाग्यो क्या मलाई। त्यसपछि मैले त्यो फर्स्ट शब्द नै मेरी माया भनेर लेखेको थिएँ।
यो मेरी माया छ नि कसैलाई सम्झेर हो?
म तपाईँलाई एक टुक्रा तपाईँलाई सुनाएँ है त त्यो शब्द चाहिँ, त्यो कम्पोज पनि मैले आफूले गरेको, शब्द चाहिँ पनि मेरो आफ्नै हो। म सुनाएँ तपाईँलाई। मेरी माया मैले अति माया गरेछु, मेरी माया मैले अति माया गरेछु, आखिर तिमीले मलाई बिच बाटोमै छोडेछौ, के गल्ती थियो र आखिर मेरो, भुल भए माफी गर, अब गल्ती हुने छैन, भुल भए माफी गर, परे म त तिम्रै भर। यस्तो टाइपको छ।
ठ्याक्कै जस्तो यो गीत चाहिँ अब कसैलाई सम्झेर अथवा आफ्नो जीवनसँग मेल खाने गरी लेख्नु भएको?
मैले त्योभन्दा पनि अब जीवनमा मिल त अब धेरै नै खान्छ होइन, तर त्यो सम्झेर लेखेको त होइन मैले। अब एउटा मेरो साथीको बारेमा नै लेखेँ मैले। मेरो साथीको चाहिँ आफ्नो होइन, मेरो साथी थियो एउटा, मेरो साथीले चाहिँ माया चाहिँ गर्थ्यो होइन।
आफ्नो त होइन नि?
अनि ठ्याक्कै अनि उसले चाहिँ उसलाई छोडिदियो क्या, अहिले छोडिदियो।
ए, उहाँको साथीको एउटा जीवनलाई चाहिँ त्यो एउटा स्टोरी बनाएर चाहिँ
पछि आधारितमा थियो म चाहिँ त्योमा चाहिँ त्यो कथामा स्टोरी चाहिँ बनाएको थिएँ मैले। अनि पछि यस्तो यस्तो भयो भने त्यसपछि साथी एकदम दुःखी भएको थियो क्या, त्यसलाई सम्झेर चाहिँ त्यो गीत लेखेको क्या, मेरी माया भन्ने शब्द।
गीत लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ, सबै कुरो गर्नुहुन्छ, गाउनु पनि हुन्छ।
मैले कम्पोज पनि गरिन्छ, शब्द पनि लेख्छु मैले, अनि सबै गर्छु मैले अहिले।
जस्तो यो तिनटै पक्ष, जस्तो कम्पोज होइन, लेखन र जो चाहिँ गायकी छ नि, यहाँलाई सबैभन्दा मनपर्ने पक्ष र
हजुर। अब पक्ष भन्दाखेरि अब मलाई सबै चाहिँ मनपर्छ होइन। अनि शब्द चाहिँ लेख्न पनि मनपर्छ, अनि कम्पोज लेख्दा लेख्दा कम्पोज गर्ने पनि मन लाग्छ, तर अब आफूमा अलिक कम्पोज गर्नु नसकेपछि अनि आफूभन्दा अरू चाहिँलाई सम्झिने गर्छु मैले होइन। अनि सम्झिने भने चाहिँ मेरो गुरु हुनुहुन्छ उमेश मुस्कान दाई होइन, उहाँलाई चाहिँ सम्झिन्छु। उहाँले चाहिँ मलाई अलिक हेल्प गर्नुहुन्छ होइन कम्पोजमा, यस्तो यस्तो गर भन्नुहुन्छ। अनि गरिन्छ भने सबै गरिन्छ, मैले गर्छु।
हजुर, जस्तो यो अलावा बजारमा अन्य साङ्गीतिक कोसिसहरू कतिको दिनुभएको छ?
अहिले अब उसरी चाहिँ अब धेरै हाइलाइट्समा पनि छैन, म ठिक्कै मिडियम भनौँ होइन भन्नुपर्छ। किनभने चाहिँ उसरी त मैले गीत चाहिँ तिनवटा यो मिलाएर चारवटा गीत हुने भयो मेरो। फर्स्ट चाहिँ मेरो खोलीमा ल्याऊ भन्ने गीत हाम्रो कमल दाइले, हजुर खोलीमा ल्याऊ कमल दाइले खेल्नु भएको छ, त्यसमा पनि शब्द मेरो आफ्नै छ, कम्पोज पनि मेरो आफ्नै हो। अनि त्यो पनि मिठो नै भएको छ।
दुई लाइन त आउँछ।
सानो तिम्रो दर्शन चाहिँ पाइयो, सानो तिम्रो दर्शन चाहिँ पाइयो, त्यही भएर एउटा गीत गाइयो, माया खोली माल्यो, ए माया खोली माल्यो, ए माया खोली माल्यो, आउन बस माया कति राम्री बाँकी छेउ, आउन बस माया कति राम्री बाँकी छेउ।
जस्तो राजेशजी बजारमा चारवटा गीत चाहिँ दिइसके भन्नुभएको छ होइन, यो चारवटा गीतमा यसो हेर्दाखेरि सबैभन्दा तपाईँलाई बढी पहिचान दिलाएको र चिनाएको गीत चाहिँ कुन हो?
हजुर। अहिले चाहिँ अहिले फर्स्टमा भन्नुपर्दा यो हाम्रो नाच माया है, सेकेन्डमा भन्दाखेरि खोलीमा ल्याऊ होइन, अनि त्यसपछि तेस्रोमा चाहिँ हाम्रो डिजियो गीत छ मेरो आलु त तरकारी भन्ने होला, अनि चौथोमा चाहिँ चौधरी गीत छ ओ सजनी।
नाच माया।
अब त्यसको भिडियो चाहिँ हुन बाँकी छ, अब मिक्सिङ भइरहेछ, गीत चाहिँ अडियो भइसक्यो, मतलब रेकर्ड चाहिँ भइसकेको छ।
ए,
अब त्यो छ, त्यतिले चाहिँ अहिले ठिक ठिकै माया दिएको छ भनौँ।
राजेशजीलाई खास यो फिल्डमा आउनुको एउटा उत्प्रेरणा होइन, स्रोत चाहिँ कसलाई मान्नुहुन्छ, कसरी यहाँसम्म पुग्नु भएको?
यहाँमा चाहिँ भन्नुपर्दा अब
धेरैलाई म योबाट प्रभावित भएँ होइन, उहाँको गीतबाट यसरी प्रभावित भयो भन्ने खालको छ नि।
यहाँबाट भन्नुपर्दा म चाहिँ अब मेरो दाइ पनि हुनुहुन्छ आर्यन दाइ होइन, उमेश मुस्कान दाईको गीतहरू सुनेर नै म यहाँ अलि उत्सुक भएँ भनौँ होइन। दाइलाई सम्झेर नै म यो गीतहरू गर्छु मैले। हाम्रो उमेश मुस्कान प्यार के धागा गीत गाउनुभएको छ नि त चौधरीमा, अहिले चाहिँ उहाँको गीत पनि राम्रो नै भएको छ होइन, धेरैले हेर्नु भएको छ, धेरैले माया गरिदिनु भएको छ। उहाँलाई चाहिँ देखेर चाहिँ अलि मनमा चाहिँ गर्नुपर्छ है भाइले पनि भन्ने त्यसमा जाग्यो।
जाग्यो होइन। हजुर, जस्तो चौधरी गीत चाहिँ गाउनुभएको छ होइन, गाउँछु भन्नुभएको छ, अलिकति जाओस् न त दुई लाइन।
ओ सजनी तू महिन याद आए थो हर दिन, ओ सजनी तू महिन याद आए थो हर दिन, याद करके ए दिल परेशान तो हर बिन, प्यार में जब ए दिल हद से गुजर जाए, बेचैन ए दिल के धड़कन सताए, पागल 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 हुन्छ मन, पागल पागल पागलै हुन्छ मन।
धन्यवाद छ।
हजुर, यो चाहिँ रेकर्ड भइसकेको छ, अब भिडियो चाहिँ गर्न बाँकी छ, अब यसको तयारी पनि हुँदैछ, अब 30 पछि नै हुन्छ यसको भिडियो।
ए, त्यस्तो राजेशजी, अब कतिपय यस्तो कलाकारितामा आउने होइन, अब हिजोको दिनमा चर्चा कमाएका कलाकारहरू पछिल्लो समय हराउँदै जानुभएको छ होइन, सायद खासमा के लाग्छ यहाँलाई, यो साङ्गीतिक फिल्ड नपाएर हो अथवा नेपालमा कलाकारिता त्यति जमेको जस्तो लाग्दैन, के लाग्छ यहाँलाई?
हजुर अब यस्तो छ, अब यहाँमा चाहिँ कस्तो हुन्छ भनेपछि उसो त सबले आफ्नो आफ्नो ठाउँमा सबैले बेस्ट दिएका नै हुन्छन् होइन।
हजुर।
अब यहाँमा चाहिँ अब आफ्नो पराई छुट्याउँछन् कि या छुट्याउँदैन त्यो त मलाई थाहा छैन होइन। अब ब्याग चाहिँ अब यस्तो पनि हुन्छ, अब कसैको घरमा समस्या पनि हुन्छ होइन, गीत रेकर्ड गर्दाखेरि पनि पैसा नै चाहिन्छ होइन, कोसँग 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 हुन्छ या कोसँग हुँदैन। अब हुन त मान्छेले गीत चाहिँ हजारौँ रेकर्ड गरेका हुन्छ, तर त्यो मध्येमा कुन गीत चल्छ अनि कुन ठाउँमा कुन गीतले उसको मतलब हुन्छ नि अलि चिनजान पहिचान कहाँ बढाउने थाहा हुन्न होइन। अब कुन हिसाबले पछाडि पर्छन् त्यो चाहिँ म अहिले तपाईँलाई चाहिँ अब ठ्याक्कै कसरी भन्नु भएन।
हजुर, किनभने अब धेरै कलाकारहरू पछिल्लो समय जसरी र नेपालमा म चाहिँ यो पाटोलाई अथवा साङ्गीतिक क्षेत्रलाई आफ्नो जीवनको पाटो नबनाइसकेको अवस्था पनि छ होइन। यस क्षेत्रबाट जीवन धान्न गाह्रो छ भन्ने खालको पनि आशय उहाँहरूको आउँछ। तपाईँलाई यो फिल्डमा टिक्छु जस्तो लाग्छ?
अब ठ्याक्कै चाहिँ म यो फिल्डमा चाहिँ म अगाडि बढ्छु टिक्छु भनेर चाहिँ मैले अहिले भन्न सक्दिनँ तपाईँलाई, किन भनेपछि होइन अब कतिपय मान्छेहरू अगाडि बढेका पनि छन्, कतिपय मान्छेहरू तल खसेका पनि छन् होइन।
हजुर।
अनि तर यो लाइनमा अगाडि बढ्छु भन्ने चाहिँ एकदम गाह्रो छ जहाँसम्म त अब होइन, अब गाह्रो छ। अब हामी जस्तो कलाकारहरूले त अब सोच चाहिँ राख्नु ठिकै हो, तर म यहाँ सोच राख्नु ठिकै, तर अब म अगाडि नै अब यो लाइनमैबाट यो गर्छु गर्छु चाहिँ भन्नु अलि अब भनौँ न रहर छ भन्ने चाहिँ हुन्छ, तर अब म यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ हुँदैन होइन।
एउटा होइन, एउटा क्षमता छ, रहर जाग्यो। हजुर।
तर अब मनमा आँटेको कुरा चाहिँ हुन्छ, तर अब यो लाइनमा चाहिँ अब कसरी भन्नु तपाईँलाई, अब हुन्छ नि म यो फिल्डमा नै अब धेरै यो गर्छु ऊ गर्छु, अब यो फिल्डबाट नै समातेर आफ्नो केही गर्छु भने चाहिँ अब हुन्छ नि त्यो चाहिँ अब हुन सक्दैन भनौँ मेरो हिसाबले है फेरि।
हजुर।
अनि अब
जस्तो राजेशजी, अब तपाईँलाई अलिकति चेन्ज गरौँ कुरा होइन, तपाईँलाई आफूले गाएको गीतभन्दा अरू कुनै अरू कलाकारको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो नि, कसलाई रोज्नुहुन्छ?
हजुर मैले अब हाम्रो उसो त कलाकारमा अब अग्रजहरू धेरै छन् होइन, तर मैले चाहिँ अब दाईको गीत चाहिँ मैले सुन्छु मैले होइन, हाम्रो उमेश दाईको गीत होइन, उमेश दाईको गीतहरू थुप्रै छन्। अब मलाई अब गुरु चाहिँ म उहाँलाई मान्छु, उमेश मुस्कानलाई मान्छु मैले। उहाँको चाहिँ यो प्यार के धागे भन्ने गीत चाहिँ मलाई मनपर्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ सुन्छु मैले, त्यो चाहिँ म हल्का सुनाएँ तपाईँलाई है त।
ए हस्,
उहाँको थारू गीत हो यो पनि होइन। प्यार के धागे टूटे ना, सीसा झैँ सिन्के फुटे ना, हमार मैया कब छूटे ना, लेहेंगा झुमका कंगना किनके नान्देऊ सजनी, किनके नान्देऊ सजनी, मन जुब नचाके छम छम छम, म घुमैबु लेहेंगा फन फन फन, लेहेंगा झुमका कंगना किनके नान्देऊ सजना, किनके नान्देऊ सजना। सर यति यो चाहिँ मनपर्छ मलाई यो।
यो गीत तपाईँलाई मन परेको? हजुर। अब यसपछिको प्लान के छ, अब कस्तो खालको गीतहरू आउँदैछ नि, योजना के गर्नुभएको छ?
अब यसपछि ठ्याक्कै अब हाम्रो यो तिजपछि एउटा अब भनौँ न एउटा डिजे टाइपको गीत निकाल्दैछु मैले अहिले होइन, धरारा भन्ने गीत छ, शब्द चाहिँ अब हजुर धरारा भन्ने डान्सिङ प्याटर्नमा छ।
दररा।
अनि अब त्यो चाहिँ प्लान छ।
ए, अनि शब्द कोरिसक्नु भएको छ?
शब्द चाहिँ कोर्न चाहिँ कोरेछ, अलिक पेन्डिङमा छ, तर भनेपछि अहिले अस्थायी र अन्तर चाहिँ अलि एक दुई टुक्काहरू लेखेको छु होइन, अलि मिठो
ए, के लाइन सुनाउनु मिल्छ कि मिल्दैन, के छ अवस्था?
रेकर्ड चाहिँ भएको छ तर सुनाएँ तपाईँलाई है त।
हस्।
योमा चाहिँ अलिक कम्पोज चाहिँ हाम्रो भीम दाइले गरिदिनु भएको छ है, भीम विशी दाइले। अनि धरारा भन्ने गीतमा अनि तपाईँलाई सुनाएँ त। रमाइलो छ धरहरा चढ्ने हो कि सुवा, केटिएम डिग्री कलेज पढ्ने हो कि सुवा, दिन के 24 घन्टा परन सम्झना तेरे, मेरो जिन्दगानी चलोस् बाजा तेरो मुख हेरे, मेरो जिन्दगानी चलोस् बाजा तेरो मुख हेरे, यस्तो टाइपको छ।
अब तपाईँ सुदूरपश्चिमको पनि हो होइन?
हजुर एकदम।
अब सुदूरपश्चिमको एउटा पहिचान देउडा पनि हो।
हजुर।
यो सवालमा के सोध्नु भएको छ कि छैन, अथवा देउडा सम्बन्धी गीतहरू गाउनुभएको छ कि छैन, के छ?
देउडा चाहिँ मैले गाएको त छैन, तर देउडा चाहिँ लेख्ने प्लानमा छु, तर लेख्न त लेखेको छु मैले, त कम्पोज चाहिँ गरेको छैन होइन, लेख्न त लेखेको छु मैले, तर पछि अब हजुरलाई पछि सुनाउला म त्यो। अनि लेख्न त लेखेको छु, कम्पोज चाहिँ गरेको छैन, शब्द मात्रै रहेछ, अब पछि सुनाउला, अलिक पेन्डिङमा छ भनौँ। यहाँ सोच्न चाहिँ सोचेको छु अब हाम्रो पश्चिमेली गीत पनि लेख्नुपर्छ होइन।
हजुर।
अनि देउडा चाहिँ लेखेको छैन, अब पुरा चाहिँ भएको छैन, अब सोच चाहिँ छ देउडा अब एउटा निकाल्नुपर्छ भन्ने होइन, आफ्नो पश्चिमेली गीतहरू निकाल्नुपर्छ भन्ने एउटा सोच राखेको छु, अनि गर्नुपर्छ, पछि बिस्तारै बिस्तारै गर्छु मैले।
अब हामी कुराकानीको करिब करिब अन्त्यतिर पनि आएका छौँ होइन?
एकदमै।
जस्तो यति बेला तपाईँको निकै चर्चामा रहेको नाच है माया छम्म छम्म, जुन तीजको ठ्याक्कै यो तीजको सङ्घारमा बजारमा ल्याउनु भएको छ होइन?
नाचमै। हजुर हजुर।
यो गीतका श्रोता र दर्शकलाई यहाँले चाहिँ यो गीत राम्रो छ भन्ने आधार चाहिँ के छ, कसरी दाइब गर्नुहुन्छ नि तपाईँ?
यो गीतमा चाहिँ अब गीत चाहिँ राम्रो छ, राम्रो बनेको छ होइन। अनि शब्दमा पनि मैले धेरै मिहिनेत गरेको छु, प्लस अनि हाम्रो कम्पोजर हाम्रो जगत भाइ, जगत तिरुवा, हाम्रो मेरो प्यारो भाइ होइन, उनले पनि राम्रो मिठो गरिदिएको छ। अनि प्लस हाम्रो जीवन बडु मिक्सिङ मास्टर उहाँले पनि गर्नुभएको छ होइन, उहाँले गर्नुभएको उहाँकै स्टुडियोमा भोकल चाहिँ मैले हाम्रो शिशिर साधक हाम्रो दाइकोबाट गरेँ मैले। अनि एरेन्ज मिक्सिङ चाहिँ हाम्रो काठमाडौँ भएको, राम्रो बनाइदिनु भएको छ। अनि भाइ तिनीहरूलाई के भन्न चाहन्छु भनेपछि अब आगामी दिनहरूमा पनि मेरो गीत चाहिँ अब नेक्स्ट गीत आउँदैछ होइन। अब काम त अब मैले यहाँ दाइले पनि दिने हो, शिशिर दाइलाई, उहाँले पनि गर्नुहुन्छ। अनि मेरो एउटा अब यो मेरी मायाको चाहिँ दाइले गर्दै हुनुहुन्छ होइन, लभ गीत। अनि त्यही हो, अब आगामी दिनमा पनि अब राम्रो होस् होइन।
हजुर,
अब यो नाचमाया हैको लागि त अब सबैले चाहिँ राम्रै राम्रै भनिरहेछ, राम्रो छ राजेश भाइ, राम्रो छ, राम्रै प्रतिक्रिया चाहिँ एकदम राम्रो छ एकदमै।
प्रतिक्रिया राम्रो छ। जस्तो यहीँको लोकालिटी सबै कुरोहरू समेटिया छ होइन, भिडियोमा पनि
हजुर हजुर। यता कि अब यताउता अब गीत चल्छ नि त आफ्नो, खुसी लाग्छ क्या, ए मेरो गीत पनि चल्छ भन्ने जस्तो खुसी लाग्छ आफूलाई।
सुन्दाखेरि होइन।
टिकटकहरूमा पनि सबैले बहिनीहरूले सबै जति पनि हाम्रो टिकटकर भाइहरू छन् होइन, सबैले बनाइदिइरहन्, खुसी लाग्छ, ए मेरो गीतमा बनाएको छ भन्ने पनि लाग्छ होइन, राम्रो लाग्छ। मलाई सेन्ड गर्छन्, पठाउँछन् होइन, मैले चाहिँ स्टोरीमा हाल्छु, फेरि हाल्छु, खुसी लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा अब के भन्न चाहन्छु भनेपछि मैले अब आगामी दिनहरूमा पनि अब यसरी नै माया गरिदिनु होला। अनि गीत चाहिँ राम्रो बनेको हुनाले होइन सबैले मलाई राम्रो प्रतिक्रिया दिइरहेछन् होइन। अनि अपेक्षा गर्नु होला, अब नेक्स्ट टाइम अब योभन्दा अलिक बेटर नै दिन्छु होइन, राम्रो गीत हुनेवाला छ, अब त्यही माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।